यति बेला हामी धरान केन्द्रित कुराकानी गर्छौँ। धरानका हर्क साम्पाङलाई गत माघ 2 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगले लेखेको पत्रको जवाफी पत्रमा लेखेका उनका शब्दहरू, यो कुरा एकदम चर्चाको विषय बनेको छ। यही विषयमा कुराकानी गर्नको निम्ति हामीसँग बौद्धिक व्यक्तित्व प्रोफेसर दुर्गा समाल हुनुहुन्छ। समाल सर, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद यहाँलाई पनि।
कसरी हेर्नुभयो तपाईँ धरानकै मान्छे, धरान क्षेत्रकै नजिकै बसोबास गर्ने मान्छे, हर्क साम्पाङको नजिक बसोबास गर्ने मान्छे, अब जसरी हर्क साम्पाङले अख्तियारले लेखेको पत्रमा अख्तियारको पत्रकै मजाक उडाउने, उनका विरुद्धमा उजुरी लिएर गएका व्यक्तिलाई चाहिँ उनले तथा नाम गालीगलौज गर्ने ढङ्गबाट लेखेको पत्रहरू यति बेला सार्वजनिक भए, विभिन्न किसिमको आलोचना भयो, कसरी हेर्नु भएको छ तपाईँले यसलाई?
मलाई त्यो पत्र पढ्दाखेरि कस्तो लाग्यो भने अख्तियारले पनि जिस्काएको जिस्काए गर्ने होइन,
हजुर। होइन, अख्तियारमा त उजुरी दर्ता भएपछि अख्तियारले स्पष्टीकरण सोध्नु त स्वाभाविक हो नि सर।
त्यही त। अब कस्तो भन्दाखेरि ठिक छ, तर उनले जुन खालको जवाफ लेखे नि पत्रमा, यसले चाहिँ कस्तो देखायो त भन्दाखेरि अब हाम्रो देशको सरकारको जुन एउटा नीति नियम छ, कानुन छ नि, त्यसले काम गरेन। अब चाहिँ स्थानीय सरकार आफ्नै ढङ्गले चलेको छ, प्रदेश सरकार आफ्नै ढङ्गले चलेको छ, सङ्घीय सरकार आफ्नै ढङ्गले चलेको छ।
अराजकता मौलायो भन्ने ढङ्गबाट यति बेला हेरिराखेका छन्।
हो, इतिहास होइन, इतिहास सुन्नु न, इतिहासतिर सुन्नुहोस् त, म अलिकति थोरै म पछाडि फर्कन चाहन्छु।
हर्क साम्पाङ अराजक भए भन्न थालियो, के हो तपाईँलाई लागेको ठ्याक्कै भन्नुहोस् है।
इतिहासतिर फर्केर हेर्ने हो भने कुनै पनि सत्ता तपाईँको 10 वर्ष, 15 वर्ष, 30 वर्षभन्दा बढी टिकेको छैन। पञ्चायत कति वर्ष टिक्यो? 30 वर्ष टिक्यो, फेरि त्यो ढल्यो होइन। त्योभन्दा पहिले प्रजातन्त्र कति वर्ष चल्यो? 15 वर्ष मात्रै चल्यो। जो बीपी कोइरालाहरू चाहिँ प्रधानमन्त्री बने नि, त्यो भयो। त्योभन्दा पहिले के थियो? राणाहरू 104 वर्षसम्म जानिया राणा शासन चल्यो। भने पछाडि लामो समयसम्म हेर्नुहोस् सत्ता सञ्चालन भएन। यसको अर्थ के भन्दाखेरि फ्रिक्वेन्टली हामीले चाहिँ आर्थिक उन्नति गर्न सकेनौँ। आर्थिक उन्नति नभइसके पछाडि वास्तवमै भन्ने हो भने यो धन भन्ने चाहिन्छ क्या, धन भन्ने चिज भएन।
हजुर, होइन, तपाईँको कुरा मैले बुझेँ, हामी विषयान्तर नगरौँ न। जसरी हर्क साम्पाङले कोका खानेपानी आयोजनाको नाममा श्रमदाताहरूबाट श्रमदान गराउने र विभिन्न दातृ निकायहरूबाट पैसा ल्याएर उनले अपचलन गरे, भ्रष्टाचार गरे भन्ने आरोप लागेर अख्तियार दुरुपयोग अनुसन्धान आयोग इटहरीमा उजुरी पर्यो र इटहरीले स्पष्टीकरण सोध्यो, तपाईँको के हो कुरा भनेर सोध्दै गर्दा उनले त्यो जुन किसिमको गैर जिम्मेवार ढङ्गबाट पत्र लेखे नि, त्यसलाई लिएर यति बेला आलोचना भयो क्या। उनी सामान्य प्रशासनिक ज्ञान नभएका व्यक्ति रहेछन्, अराजक व्यक्ति रहेछन्, होइन, गैर जिम्मेवार व्यक्ति, भ्रष्टाचार गरेको कुरालाई पनि उनी जवाफ नदिने, भावनात्मक कुरा गरेर कुरालाई तोडमोड गर्ने भन्ने ढङ्गबाट यति बेला प्रश्न उठ्यो। के हो यो? तपाईँको स्पष्टीकरण के हो यसमा?
हो, त्यही
तपाईँ धरान बासिन्दा, हर्क साम्पाङको नजिकको मान्छे।
पोइन्टमा म आउँछु। हर्क साम्पाङले किन त्यस्तो उटपटाङ पत्र लेख्यो होला त अख्तियारलाई, जबकि ठुल्ठुलो भ्रष्टाचार चाहिँ देशमा देखिएको छ, त्यतातिर चाहिँ कसैले मुद्दा मामिला गर्दैन, 2 दिनमा धरोटीमा छोडिन्छ जो आरोपितहरू है, मुद्दा लागेका व्यक्तिहरू चाहिँ 2 दिनमा धरोटीमा, थोरै धरोटीमा त पनि त्यो अदालतको चाहिँ मुख मात्रै ढोकामा पुग्ने बित्तिकै उनीहरूलाई चाहिँ छुट्याइदिन्छ भने उनी यति धेरै दुःख गरिराखेका छन् धरानमा पानी खुवाउनको निम्ति, अब उनलाई चाहिँ मुद्दा लाग्छ भने पछाडि त मान्छे त रिसिन्छ। हेर्नुहोस्,
होइन, उनले भ्रष्टाचार गरे भन्ने आरोप लाग्यो नि त, सामान्य होइन र।
त्यही
आरोप लगाउन त पायो नि आरोपकर्ताले।
आरोपमा त सत्यता छैन नि,
त्यही त उहाँले स्पष्टीकरण दिनु पर्यो त्यो विषयमा, उहाँले स्पष्टीकरण दिन मान्नु भएन।
आरोपमा सत्यता
हेर्नुहोस् त त्यहाँ लेखेको भाषाहरू,
त्यही त स्पष्ट त अब उनले
हाइय हाइय हुइय हुइय चाचा हुई भनेर लेख्ने स्पष्टीकरणमा अख्तियारको मजाक बनाउने,
हो, अब उनले के हो यसमा के त भन्दाखेरि यो प्रदेश होइन, त्यो सङ्घीय सरकारलाई नटेरेको, स्थानीय सरकारले नटेरेको। किनभने होइन सर, पहिलो कुरो नि नियम कानुन लागू गर्ने भने माथिबाटै लागू गर्नुपर्छ।
त्यो त हुन भएन नि त, त्यो त अराजक मौलाउँदैन।
तर तपाईँले तपाईँका बालबच्चा छन् भने नि बालबच्चालाई चाहिँ नियममा बस, आफू चाहिँ जे गरे पनि हुन्छ भन्न मिल्दैन। अनि त्यता ठुल्ठुला भ्रष्टाचार छन्, त्यतातिर चाहिँ उनले त स्पष्ट लेखेको छ नि त त्यहाँ पत्रमा, वाइट बडीतिर चाहिँ जाओ न, त्यता गिरिबन्धुतिर अनि अन्य अन्यतिर जाओ न, किन यतातिर लाग्छौ भनेर भनेका छन्।
हजुर।
भने पछाडि स्थानीय तहलाई ठिक ठाउँमा राख्ने हो भने नि, स्थानीय प्रतिनिधिलाई ठिक ठाउँमा राख्ने हो भने
हजुर। होइन, उनलाई जे किसिमका प्रश्न सोधिएका थियो त्यो प्रश्नको एकदम यथोचित जवाफ दिन पर्थ्यो नि।
उनले जानीबुझिकन यसो गरेका हुन्।
तपाईँमाथि चाहिँ भ्रष्टाचारको आरोप लगाए तपाईँका जनताले, तपाईँका बासिन्दाहरूले, केही व्यक्तिहरू हुजुरी लिएर आए, के हो तपाईँका कुराहरू राख्नुहोस् भन्न उनलाई अवसर दिएको हो नि त।
सुन्नु न, मैले त्यही त भन्दैछु त, एकदम उनले जानीबुझी नै लेखेको।
त्यसमा हाइय हुइय चाचा हुइय लेख्ने हो त।
किनभने माथि त्यत्रो ठुल्ठुलो भ्रष्टाचार भएको छ, त्यहाँ कुराहरू चाहिँ उठ्दैन। अनि मैले जुन ठाउँमा भ्रष्टाचारै गरेको छैन, यी सबै कुरा ट्रान्सपरेन्ट छ, उनले चाहिँ तपाईँको कसले कति दिए, कहाँ कति खर्च भयो भन्ने कुरा उनले सबै एक्ज्याक्ट हिसाब राखेका छन् त्यहाँनिर। अनि त्यतातिर चाहिँ ठुल्ठुलो बबन्डर मचाएका छन्, ठुल्ठुलो चाहिँ भ्रष्टाचारका काण्डहरू भइरहेका छन्। अनि त्यतातिर चाहिँ अनुसन्धान थाल्दैन। यो अख्तियार भनेको कुन जन्तुको नाम हो, कुन चरीको नाम हो यो?
होइन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई तपाईँले त्यसो अवहेलना गर्न मिल्छ?
अब त्यस्तै देखियो नि त, त्यस्तै देखियो नि त, सुन्नु न, त्यस्तै देखियो नि, त्यस्तै देखिएन।
अवज्ञा गर्ने धरानवासीले, हर्क साम्पाङले मान्न पर्दैन कानुनलाई सर? के हो यो?
गिरिबन्धुमाथि चाहिँ किन प्रश्न उठेन? गिरिबन्धुलाई चाहिँ किन अख्तियारले तानेन? किन व्हाइट बडीलाई तान्न सकेको छैन?
होइन, त्यसको निम्ति त सर उजुरी लिएर जानुपर्ने होला नि त। कानुन स्वत आकर्षित नहुने नेपालको प्रावधान छ। कसैले उजुरी लिएर गइसके पश्चात बल्ल कानुन आकर्षित हुन्छ। यो तपाईँले पनि बुझ्नुभएको, हामीले नै बुझेका हौँ। यो कुरालाई तपाईँ जतिको बौद्धिक व्यक्तिले बिर्सिएर
त्यही झोले कार्यकर्ताहरू प्रयोग गरेर हर्क साम्पाङलाई पनि मुद्दा हालेको अथवा चाहिँ स्पष्टीकरण।
त्यही त उनले आफ्ना कुरा स्पष्ट राख्न सक्थे नि त। यो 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 कारणले चाहिँ हामी ठिक छौँ, हामीले भ्रष्टाचार गरेका छैनौँ भनेर उनले प्रमाणित गर्न सक्थे, सक्दैन थियो?
अनि उनले त सुन्नु न, उनले अख्तियारलाई मात्र होइन कि यो संसार, यो सबै नेपालभरिलाई चाहिँ चुनौती दिएका छन् त।
त्यति लामो शब्द लेखेका छन्।
एक रुपियाँ पनि भ्रष्टाचार गरेको पायो भने म धरान छोड्छु, मलाई जुत्ताको माला लगाइदिनु, म हप्ता दिनभित्रमा छोड्छु भनेर त यो चुनावभन्दा अगाडि नै उनले डिक्लेयर गरेका छन्। अनि त्यतातिर चाहिँ किन
खोइ त स्पष्टीकरण दिनु पर्यो नि त, प्रमाणित गर्नु पर्यो मैले भ्रष्टाचार गरेको होइन भनेर। आरोप लागिसक्यो उहाँलाई, लाख होइन करोडको भ्रष्टाचारको आरोप लागिसक्यो, स्पष्टीकरण दिन परेन उहाँले, जवाब दिन परेन?
स्पष्टीकरण सुन्नु न, स्पष्टीकरण त कस्तो भन्दाखेरि सुन्नु, अहिले जसले चाहिँ त स्पष्टीकरणको लागि उजुरी गरे नि, त्यो झोले व्यक्तिहरू नै हुन्।
होइन, कसरी झोले भन्नुहुन्छ तपाईँ न्यायप्रेमी व्यक्तिलाई?
त्यही व्यक्तिले किन गिरिबन्धु माथि प्रश्न उठाउँदैनन् त? वाइट बडी त्यत्रो त्यत्रो ठुल्ठुलो।
होइन, त्यो त फरक विषय होला नि। गिरिबन्धुको प्रश्न उठेन, त्यो हुनाले हर्क साम्पाङले, रवि लामिछानेले लगायत अरूले पनि भ्रष्टाचार गर्न पाउनुपर्छ, ठगी गर्न पाउनुपर्छ भन्नु त तपाईँ जतिको बौद्धिक व्यक्तिले नसुहाउला नि सर, के मिल्छ?
ल ठिक छ, तपाईँले भनेको कुरा पनि मानियो। अस्ति भर्खरै जापान त्यो कानुन मन्त्रीले चाहिँ लग्यो नि मान्छेहरू, अनि त्यसमा चाहिँ किन उनलाई चाहिँ उन्मुक्ति दियो?
हजुर,
अनि बालकृष्ण खाँडले त्यो भुटानी शरणार्थी बनाएर चाहिँ तपाईँको पठायो र 5-6 महिना मात्रै जेलमा राखेर किन बाहिर निकालेको? के कानुनहरू छैन?
हजुर,
अनि यो देखाउनको निम्ति आफ्नोलाई चाहिँ जे गरे पनि हुन्छ। अनि कसले टेर्छ त? हर्क साम्पाङले टेर्छन् त यस्तो कुरालाई?
होइन, कानुनलाई नटेर्ने भन्ने नि हुन्छ, टेर्दिन भन्न पाउँछन् उनले, जे मन लाग्यो त्यही गर्न पाउँछन्, यो प्रश्न होइन र।
होइन, यस्तो कुरा आफू सत्तामा गयो भने आफ्नो पक्षको मान्छेले जे पनि गर्न मिल्छ त।
उनले सुन्नुहोस् है, उनी एउटा जनप्रतिनिधि, स्थानीय तहको कानुनको परिपालना गराउनको निम्ति जनताले निर्वाचित गरेको एउटा व्यक्ति। म सङ्घीय सरकारलाई मान्दिनँ, म स्वतन्त्र हुन्छु, मैले कसैले भने टेर्दिनँ भने भोलि उनलाई जनताले टेरेनन् भने के फेरि अब यहाँ द्वन्द्व भड्काउने, अराजकता भड्काउने उनले?
उनलाई यो कन्फिडेन्ट किन आयो? यो कन्फिडेन्ट किन आयो भने उनले एक पैसा पनि तलमाथि गरेका छैनन्। त्यो चिज त सुन्नुहोस् है, फेरि तपाईँले त्यो प्रष्टीकरण सोध्नुभन्दा पहिले हर्क साम्पाङ जो के अरे धरानको उपमहानगरपालिकामा उनी त्यहाँको मेयर हुन्, त्यहाँका प्रमुख हुन् भने पछाडि के त्यहाँ लेखा समिति छैन होला?
हजुर,
लेखा समितिले एक्ज्याक्ट कुरा राखेको छैन होला?
त्यही त, यहाँ प्रश्न उठेपछि हो तपाईँले भनेको कुरा मैले बुझेँ, उनले भ्रष्टाचार गरेनन् भन्ने कुरा मलाई पनि लाग्यो सर, तर त्यो भन्दैमा मैले भ्रष्टाचार गरेको छैन भन्दैमा सोधिएका प्रश्नको यथोचित जवाब दिने कि त्यहाँनिर हाइय हुइय चाचा हुइय घुमाउने, लडाउने, छेपार्ने, पछार्ने भनेर लेख्ने हो के हो?
हर्क साम्पाङले खल्तीबाट प्रयोग गरेको त होइन नि पैसा। अनि त्यहाँ प्रष्टीकरण त्यहाँ सोद्धा भइगयो नि त। यस्तो छ यो त हो। मैले भने नि त्यो
मैले भ्रष्टाचार गरेको छैन भने त मैले भ्रष्टाचार गरेको छैन, सबुत प्रमाणहरू होला नि, त्यो आधारले कारवाही गर भन्न सक्नुपर्ने होइन उनले?
धरान उपमहानगरपालिका नि यो हर्क साम्पाङको खल्तीबाट चलेको छैन, त्यहाँ पनि कर्मचारी होला, नेपाल सरकारकै कर्मचारी हुन् फेरि त्यहाँ त। हर्क साम्पाङ त जनप्रतिनिधि मात्रै हुन्, 5 वर्षको लागि उनी त्यहाँ प्रमुख भएका मात्रै हुन्, उनले सबै खर्च गर्ने त होइन। त्यहाँ त खर्चको एक्ज्याक्ट हिसाब राख्ने त त्यो त लेखा समिति छ त्यहाँ, आर्थिक के अरे शाखा छ त्यहाँ होइन।
हजुर,
अर्थ त्यहाँ चाहिँ तपाईँको अर्थको व्यवस्थापन गर्ने समिति छ नि त, त्यसले सबै कुरा राखेको होला नि।
हजुर,
भोलि गएर हर्क साम्पाङले तलमाथि गरेको थाहा पायो भने त्यहीँ पनि प्रश्न उठ्छ। त्यो त तपाईँको कहाँ कति खर्च भयो भन्ने कुरा त अडिट हुन्छ नि त, होइन?
हजुर,
लापरवाही ढङ्गले चाहिँ चल्दैन नि त्यो। अनि त्यो चिज चाहिँ एउटा नियमसम्म तरिकाले चाहिँ त्यो धरान उपमहानगरपालिका चलिरहेछ, त्यहाँ चाहिँ प्रश्नहरू उठाउँछन्।
हजुर,
अनि चाहिँ अख्तियारमा उजुरी आयो अरे भनेर चाहिँ अख्तियार पनि फेरि चाहिँ तपाईँको प्रश्न सोधिराखेको छ होइन। भनेपछि त्यहाँ त तपाईँ हिसाब किताबै भएर काम भइरहेको छ नि त। हिसाब किताब कहाँ भएको छैन भने गिरिबन्धुमा भएको छैन, सेटिङमा मिलाइएको छ।
अनि त्यस्तै गरेर व्हाइट बडीमा चाहिँ प्रश्नहरू उठिरहेका छन्, त्यहाँ छानबिन भएको छैन, होइन। अब कतिपय चाहिँ तपाईँको प्रधानमन्त्रीहरूको चाहिँ विदेशमा पनि लगानी छ भनेको छ, त्यहाँ छानबिन भएको छैन। अनि टेर्छन् त तपाईँको स्थानीय तहका जनप्रतिनिधिले, जबकि सङ्घीय सरकारमा रहेका मन्त्रीहरू प्रधानमन्त्रीहरू चाहिँ जवाबदेही छैनन्, अनि स्थानीय तहको जनप्रतिनिधि चाहिँ तपाईँको जवाबदेही हुनुपर्ने भन्ने हुन्छ त।
होइन, कार्यकारी हिसाबले पनि स्थानीय तह बढी प्रभावकारी, जनता निकट भएको हुनाले उनी झन् जवाबदेही हुनपर्ने होइन भनेको।
खैर मैले भन्न खोजेको कुरा के भने सङ्घीय सरकारका प्रधानमन्त्री र मन्त्रीहरू जवाबदेही भएनन् चाहिँ स्थानीय तहका जनप्रतिनिधि चाहिँ गैर जिम्मेवारी हुनुपर्छ भन्ने मेरो दावा होइन।
प्रधानमन्त्री जवाबदेही भएन, म जवाबदेही हुन्न भन्न पाउँछ एउटा जनप्रतिनिधिले? के हो यो? होइन, तपाईँहरूको तर्क त्यस्तै रह्यो, हर्क साम्पाङको तर्क त्यस्तै रह्यो।
यदि हो नियम जुन यदि हो, यदि नियममा चल्ने
हेर्नुहोस्, उनले उठाए नि एनसिएल व्हाइट बढी के के बढी होइन गिरिबन्धु, त्यो भनेर उनले उम्किन पाउँछन् जवाब नदिएर? के हो?
हो भने हर्क साम्पाङ र बालेन्द्र शाहले मात्रै नियममा चल्नुपर्छ भन्ने छैन नि।
जवाब दिन उनको दायित्व होइन, जवाबदेही पदमा उनी गएका होइनन्, सार्वजनिक पद धारण गरेका होइनन्, उठेका प्रश्नको जवाब दिन पर्दैन।
नियममा चल्नुपर्छ उनीहरूले मात्रै भन्ने छैन नि। अनि माथिका मन्त्रीहरू चाहिँ किन नियममा नचलेको त?
त्यही त सुरुवात त हर्क साम्पाङबाट गर्न पर्यो नि त, रवि लामिछानेले गर्न पर्यो।
एउटा कुरो के भने मैले अघि पनि तपाईँलाई के उदाहरण दिएँ भने नियम लागू गर्ने हो भने आफूबाट सुरु गर्नुपर्छ।
हजुर।
आफूमाथि लागेका लालछनाहरूलाई चाहिँ छानबिन समिति बनाएर चाहिँ त्यसको सत्यता बाहिर आउनुपर्छ, होइन। अनि त्यो चिजबाट चाहिँ डराएर उहाँहरू भाग्नु भएको छ भने यहाँ कसको गल्ती देखिन्छ त? हर्क साम्पाङको गल्ती त देखिँदैन। उनले त तपाईँको ती सबै जुन अख्तियारमा उजुरी परेको छ नि त्यसको हिसाब किताब त त्यही नगरपालिकामा छ नि, नगरपालिकाको कर्मचारीले गरेका छन्। हर्क साम्पाङले दिनभरि खर्च गरेर घरमा गएर चाहिँ नोट कपीमा चाहिँ के अरे यति यति खर्च भएर चाहिँ मन खुसी चाहिँ तपाईँको त्यो हिसाब राखेका छन् त उनले। कहाँ कति खर्च भएको छ भन्ने त त्यहाँ त अर्को व्यक्ति छ नि त।
होइन, त्यही त अख्तियारले सोधेकै त्यही हो, कसरी खर्च भइरहेछ, कहाँबाट आइरहेछ, त्यो कुराहरू चाहिँ सरकारलाई देखाऊ भन्न सोधेको हो नि त। तिमीले भ्रष्टाचार गर्यौ भन्ने आरोप लाग्यो, के हो कुरा भन्न सोधेको हो नि त, स्पष्टीकरण सोधेको हो नि त।
यो त साङ्केतिक, सुन, साङ्केतिक रूपमा के बुझ्नुपर्छ भने यो पत्रबाट चाहिँ सङ्घीय सरकारले राम्रो किसिमले काम गर्न सकेन, आफ्नालाई चाहिँ जे पनि गरेको छ उसले, र विरोधीहरूलाई चाहिँ सिध्याउने, आफ्नो सपोर्ट नगर्ने व्यक्तिहरू, उनीहरूले गरेको सबै कुराहरू राम्रो थियो भने त सपोर्ट गर्दा पनि हुन्थ्यो, तर उनीहरूले गरेका कामहरू राम्रो छैन, सही छैन।
त्यसको निम्ति जवाबदेही हुनपर्ने होइन। हजुर हजुर।
सही नहुँदाखेरि तिनीहरूले चाहिँ सपोर्ट गरेनन्। जस्तो बालेन्द्र शाह, हर्क साम्पाङले किन सपोर्ट गरेनन् त? उनीहरू गल्ती छ, उनले गल्ती गरेका छन् नि त, त्यो कुरामा चाहिँ छानबिन भएको छैन नि त।
हजुर।
अनि त्यहाँ उनीहरूले देखिरहेका छन् भने पछाडि उनीहरू टेर्छन् त, उनीहरू टेर्छन् त, टेर्दैनन् नि त। अब अख्तियारले के गर्न सक्छ त? अब उनले चाहिँ तपाईँको त्यस्तो जवाब पठाए।
होइन, अख्तियारले चाह्यो भने भोलि उनी पक्राउ पर्न सक्छन्, उनी होइन यहाँनिर उनको पद जान सक्छ, उनी जिम्मेवार हुनपर्ने होइन।
होइन, त्यो सुन्नु न, त्यो शब्दहरू नि, त्यो शब्द जुन पत्रमा लेखियो त्यो अफिसियली त होइन, तर एउटा गाउँको मान्छेले त त्यस्तै बोल्छ, त्यस्तै लेख्छ।
जनताको मनोभावनालाई लिएर उनले गलत दुरुपयोग गर्ने जनताको समर्थनको।
भने पछाडि यो त साङ्केतिक रूपमा यो कस्तो भन्दाखेरि यो सेटायर हो, व्यङ्ग्य हो। सरकारले आफू चाहिँ आफ्नालाई चाहिँ ठिक ठाउँमा राख्न नसक्ने, जो मान्छे चाहिँ नियमसम्म चलिरहेको छ, सबै हरिसाब ट्रान्सपरेन्सी छ, त्यो महानगरपालिकामा चाहिँ उपमहानगरपालिकामा सबै चिजको चाहिँ एक्ज्याक्ट हिसाब छ, त्यो व्यक्तिलाई चाहिँ प्रश्न सोधिरहेको छ भनेपछि के चिज गरे हो कि होइन?
अब के हुन्छ त ल हर्क साम्पाङ अब यही ढङ्गबाट जाने हो भने भोलि अख्तियारले उनलाई कारबाही गर्न सक्ला, उनको पद जान सक्ने अवस्था रह्यो, अथवा भनौँ उनी भोलि पक्राउ पर्न सक्ने अवस्था रह्यो।
केही पनि हुँदैन। अख्तियारले मुद्दा हाल्न सक्दैन, अख्तियारले मुद्दा हाल्न सक्दैन। यो मुद्दा हाले पनि उनीहरू हार्छन्, किनभने हर्क साम्पाङले त पहिले नै मलाई जुत्ताको माला लगाएरै धरानबाट खेदाउनु, म के अरे मेरा सारा फ्यामिली लिएर चाहिँ म यहाँबाट हिँड्छु, एक पैसा पनि भ्रष्टाचार तलमाथि भएको तपाईँले पाउनुभयो भने म त्यो गर्न तयार छु भनेका छन्। उनले त डिक्लेयरै गरेर आएछन् नि, भनेपछि ऊ निर्धक्क छन्, कन्फिडेन्ट छन्, उनले केही गरेको छैन, हिसाब किताब सबै चाहिँ अरूले गरेकै छ, त्यहाँ कहाँ कति खर्च, र उनको अधिकारले जति चाहिँ खर्च गर्न भनेको छ त्यो भित्र उनले खर्च गरेका छन्। भने पछाडि त अख्तियारले कहाँ मुद्दा हाल्ने त? अख्तियारले जित्छ त।
होइन, यो जुन सरकारी बजेटको कुराहरू ट्रान्सपरेन्ट होला अथवा पारदर्शी होला नहोला त्यो कुरा छुट्टै रह्यो, तर वैदेशिक निकायहरूबाट, दातृ निकायहरूबाट विभिन्न व्यक्तिहरूलाई इमोसनल बनाएर श्रमदानको नाममा पैसा जम्मा गरेर दुरुपयोग गर्यो भन्ने आरोप पनि त लाग्यो नि उहाँलाई।
एउटा हेर्नुहोस्, एउटा
त्यसको निम्ति त जवाबदेही हुन पर्यो, कहाँबाट आयो, कसले पठायो, कसरी खर्च भयो, के के गर्यो, सोधिएका प्रश्नको सही सत्य ढङ्गबाट जवाब दिन पर्ने त्यो ढङ्गबाट उनी प्रस्तुतै भएनन्।
समाज परिवर्तन गर्ने हो भने अथवा विकास गर्ने हो भने विभिन्न खालका मोडेलहरू हुन्छन्।
अब हर्क साम्पाङलाई विश्वास के छ भने मेरो मोडेलबाट देश अगाडि बढ्यो भने मात्रै
होइन, त्यसमा हाम्रो सम्मान छ, श्रमदानबाट देश विकास हुन सक्छ भन्नुमा हाम्रो सम्मान छ। उहाँले जुन लगनशीलताले काम गरिराख्नु भएको छ त्यो कुरामा हाम्रो उच्च सम्मान रह्यो सर। तर जवाबदेही हुन्न भन्न त पाएनन् नि उनले। मैले काम गरेँ, मैले काम गरेको छु, मैले तँलाई किन जवाब दिने, आएर हेर्न काम, किन जवाब दिन्छु, तँसँग बोल्दै बोल्दिनँ भन्न त पाएन नि त।
जवाबदेही छन्। होइन, बोलेका छन् उनी, अस्ति पत्र पठाए नि त, जे जस्तो भयो नि त पत्र त पठाए नि त, पत्र त पठाए नि।
त्यही त, उनको पत्र जवाबदेही भएन, एउटा जिम्मेवार जनप्रतिनिधिले दिने जवाब त्यो भएन।
जसरी हर्क साम्पाङलाई तपाईँको अख्तियारमा जसले उजुरी हाले तिनीहरूले जुन किसिमले जिस्काए नि, त्यो जिस्काएकै कारणले गर्दाखेरि चाहिँ त्यो सिरियस ढङ्गको थियो भने हर्क साम्पाङ तल पर्ने थिए भने नि उनले त्यस्तो पत्र लेख्दैन थिए, उटपट्याङ त्यस्तो खालको पत्र लेख्दैन थिए।
हजुर। होइन, उनले इमोसनल बनाउन खोजेर नि त, जनतालाई इमोसनल बनाए जस्तै उनले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई नै मैले ढुङ्गा बोकेको, के गरेको, माटो बोकेको, पाइप तानेको, भिरमा गएको, पाखामा गएको, चाचा हुई लाचा हुई, होइन, हाइय हुइय चाचा हुइय भनेर उनले लेखे नि जुन।
इमोसनल भन्दा पनि होइन, उनले होइन त्यस्तै उनीहरू त्यो काम गर्दाखेरि त्यस्तै खालको शब्दहरू आउँछन् र त्यस्तै खालको भएको एक्ज्याक्टली त्यो जे भएको त्यो गरे।
त्यही त, अख्तियारलाई लेख्ने प्रत्युत्तर पत्र त्यो थिएन भनेर यति बेला राजनीतिक व्यक्तिहरूले आलोचना गरे सर।
होइन, अफिसियली शब्दहरू त होइनन्, त्यो मान्न सकिन्छ, तर चाहिँ उनले पाइप तान्ने क्रममा त्यस्तै भयो, उनले त्यस्तै लेखे। किन भन्दाखेरि अख्तियारले पनि जिस्कायो नि त, उनी चाहिँ नियमसम्म सबै चलिरहेछन् र त्यहाँ अरू कर्मचारीहरू छन्। हर्क साम्पाङ एक्लैले त त्यो उपमहानगरपालिका चलाउने होइन, त्यहाँ जे जति खर्च हुन्छ बजेट चाहिँ आउँछ, त्यसको खर्च गर्ने अधिकार त उनलाई मात्रै त छैन, त्यसको त तपाईँको डिपार्ट छ नि त, त्यो डिपार्टले काम गरेको छ। भनेपछि उनी स्पष्ट हुँदा हुँदै पनि फेरि चाहिँ के चिज गर्ने, जो मान्छेले दिनरात खटिरहेको छ उसैलाई चाहिँ के चिज गर्ने। अनि त्यस्तो किचकिच भएको हुनाले चाहिँ उनले ल नि त तिमीले के गर्न सक्दो रहेछ भनेर उनले मौलिक ढङ्गबाट जवाफ दिए। अब यो चाहिँ कस्तो भन्दाखेरि एकदमै मौलिक छ, एकदमै मौलिक हो नि त।
भनेपछि यो जवाफलाई मौलिक मान्न सकियो, हर्क साम्पाङको मौलिकपन, धराने जनताको मौलिकपन।
होइन, त्यो अफिसियली लेटरमा टोइलेट सोइलेटका कुराहरू, चाचा उहीका कुराहरू त कहिले आएको थिएन, तर ग्राउन्ड लेभलमा, ग्रास लेभलमा हेर्दाखेरि चाहिँ त्यो हुन्छ नि। उनले जे
होइन, साधारण जनताले भनौँ अथवा हामी जस्ता निष्पक्ष व्यक्तिले हेर्दै गर्दाखेरि अथवा आरोप लगाउँदै गर्दाखेरि हो उनले गरेका कामको उच्च सम्मान गर्दै पछिल्लो समय जुन किसिमको पत्र अख्तियारले लेख्यो, जुन किसिमको जवाफ उनको रहन पर्थ्यो, त्यो जवाबदेहिता उनमा देखिएन।
होइन, एउटा
उनले धरान उपमहानगरपालिका जस्तो सयौँ वर्ष पुरानो नगरपालिकाको, नगरको, सहरको लेटरहरूको समेत दुरुपयोग गरे भन्ने आरोप लगाउन मिल्यो कि मिलेन? उनले दुरुपयोग गरे नि अहिलेको अवस्थामा त।
उनलाई स्पष्ट के थाहा छ भन्दाखेरि योभन्दा पहिलेका मेयर उपमेयरहरू धेरै खालका भ्रष्टाचारहरूमा मुछिएका छन् र आरोप लागेका छन् र दुर्गन्धित भएका छन् भन्ने उनले राम्रो बुझेका छन्।
हजुर।
त्यो चिज मैले बोलेको होइन, चाहिँ अहिलेकै चाहिँ जनप्रतिनिधिहरूले नै बोल्नु भएको हो योभन्दा पहिलेको।
हजुर।
तर उनले त स्पष्ट के भनेका छन् त भन्दाखेरि तपाईँहरू खुल्ला तरिकाले हेर्नुहोस्, छानबिन गर्नुहोस्, एक रुपियाँ तलमाथि भएको रहेछ भने म आफै धरान छोड्छु अनि मलाई चाहिँ जुत्ताको माला लगाउनु भनिसके पछाडि चाहिँ यति कन्फिडेन्ट भएर उनले चाहिँ यो कुराहरू राखेका हुन्। अब फेरि त्यसमा अख्तियारले चाहिँ के चिज गर्ने र अख्तियारले चाहिँ जिस्काउने कामहरू गरिरहेछन्। फेरि हर्क साम्पाङ जस्तो मान्छेलाई उनले त भनेका छन् नि, यो कोही होइन हर्क साम्पाङ हो है भनेर उनले त्यो चाहिँ तपाईँको च्यालेन्ज गरेका छन् जनप्रतिनिधिहरूलाई हरेकलाई। भने पछाडि अब उनको यो पत्रलाई उटपट्याङ भन्न मिल्दैन, गैर जिम्मेवार भन्न मिल्दैन। यदि अख्तियारले पनि चाहिँ तपाईँको त्यो उजुरी ठिक हो कि होइन भनेर उजुरी लिँदा पनि त्यसको चाहिँ विश्वसनीयता, त्यसको चाहिँ वास्तविकता के हो?
होइन, जस्तो कि अब यो जस्तो कि राजनीतिक भाषा शैलीको प्रयोग भएन। अब साधारणतया अख्तियारलाई पठाएको प्रत्युत्तर पत्रमा उनले आफ्ना भावनात्मक कुराहरू लेखे, तपाईँले भन्नुभएको छ मौलिक कुराहरू लेखे, ठेट शब्दहरू लेखे, ठाडा शब्दहरू लेखे, त्यो आफ्नो विषयवस्तु। तर अख्तियारले खोजेको जवाब त्यो होइन, अथवा अख्तियारले त्यो जवाबलाई आधिकारिक जवाब नमान्न पनि सक्छ। एउटा राजनीतिक व्यक्तिबाट, एउटा नगरका प्रमुख जनप्रतिनिधिबाट चाहेको जवाब त्यो नहुन सक्छ। भोलि फेरि पनि त अख्तियारले उनलाई पत्र लेख्ने अथवा अरू कुनै कानुनी प्रावधानहरू हुन सक्छ, उनलाई कारवाहीका प्रक्रियाहरू अगाडि बढ्न सक्छन्। यो बारेमा चाहिँ तपाईँहरूलाई के लागेको छ सर?
एकदमै भ्रष्टाचारमा मुछिने जो जनप्रतिनिधिहरू, स्थानीय तहका जनप्रतिनिधिहरू भ्रष्टाचारमा पनि मुछिन्छन्। उदाहरणको रूपमा 5-6 महिना अगाडि चाहिँ गोदावरी नगरपालिकामा चाहिँ त्यहाँको मेयरलाई चाहिँ मुद्दा लाग्यो, भ्रष्टाचारको मुद्दा लाग्यो।
भनेपछि उनलाई मुद्दा लाग्यो, उनले त मुद्दा चाहिँ तपाईँको कसरी सल्टायो होला होइन, मुद्दा त लाग्यो नि त, उनले त्यहाँ बोल्न सकेनन्, किन? उनको गल्ती थियो। तर हर्क साम्पाङले त्यसरी लेख्नु भनेको चाहिँ ऊ फुल कन्फिडेन्स छन्, उनले कहीँ तलमाथि गरेकै छैन।
भनेपछि उनको आत्मसम्मानमा चोट लाग्ने काम अथवा आफ्नो दृष्टिकोणबाट अथवा आफ्नो आत्मसम्मानबाट किन्ने काम हर्क साम्पाङले गरेका रहेनछन् अहिलेको अवस्थामा, त्यो बुझ्दा भयो।
जो कोही पनि सुन्नु न, जो कोही पनि जसले गल्ती गरेको छैन, बदमासी गरेको छैन, त्यसमा पटक पटक चाहिँ जिस्काउने काम हुन्छ भने नि त्यस्तै खालको जवाफ र त्यस्तै खालको उत्तरहरू पाइन्छ। जस्तै उदाहरणको रूपमा केपी शर्मा ओलीलाई पनि त प्रश्न सोधेका थिए मान्छेले, अनि उनले मञ्चबाटै भनेका थिएनन्। त्यो भीम रावलको कुरा ल्याउँदाखेरि उनले पनि के भनेको थियो त, रिसेरै भनेको थियो नि त, तपाईँहरू कति भीम रावल भीम रावल भन्नुहुन्छ, भीम रावल अब बुढा भइसक्यो भनेर भन्नुभएको थियो। त्यो त झोकिएर भनेका हो नि त, त्यो त उनलाई त गलत, त्यस्ता प्रश्नहरू चाहिँ गलत लाग्यो नि त उनलाई। अब हर्क साम्पाङले सबै एक्ज्याक्ट हिसाब राखेका छन्, अनि उनलाई फेरि अख्तियारले चाहिँ प्रश्न सोध्छ, स्पष्टीकरण गर्न बोलाउनुको निम्ति चाहिँ बोलाउँछ। उनी बिहानदेखि बेलुकासम्म ढुङ्गा बोकिरहेका छन्, पाइप तानिरहेका छन्, फिजिकली पनि उनी चाहिँ तपाईँको अत्यन्तै लखतरान परिरहेका छन्। भनेपछि यो त के हो त भन्दाखेरि यो त के चिज गर्ने काम हो। त्यसैले ल तिमीले के गर्न सक्छौ, तिमीले के गर्न सक्छौ, गैर जिम्मेवारी ढङ्गले उनले लेखेकै हुन्, मौलिक ढङ्गबाट लेखेका हुन्।
सरकारको तर्फबाट, अख्तियारको तर्फबाट के चिज भएको हो यहाँ? त्यही त, भोलि उनले ल त्यो भडास पोके, तर त्यसले गर्दै गर्दा भोलि उनी कानुनी फन्दामा पर्न सक्ने अवस्था रह्यो, उनको पद मेयर पद समेत धरापमा पर्ने अवस्था रह्यो। धरानका जनताको अब उनलाई हामीले जनप्रतिनिधि नै हामीलाई शासन गर्नको निम्ति हामी आफै छान्छौँ भनेर छानेर पठाएका जनताहरूको मनोभावनामा पनि त ठेस पुगेको होला नि त, पारदर्शिता नदेखिँदा, गैर जिम्मेवारी पनि देखिँदा।
एउटा यथार्थ म होइन, एउटा यथार्थ म तपाईँलाई के बताउन चाहन्छु भने प्राय नेताहरू सबै के भएका छन् भने जेलै परेका छन्। अनि यिनलाई पनि के लाग्यो भन्दाखेरि अब यही समय हो, यही अवसर हो, यस्तो लेखेपछि चाहिँ यिनीहरूले मलाई चाहिँ केही न केही गर्छन्,
ए भनेपछि उनले जेल हालोस् आफूलाई भन्ने हिसाबले गरेको हो यो के हो?
गरून् भनेरै त्यस्तो लेखेको हो, गरून्, मलाई चाहिँ यिनीहरूले चाहिँ पक्रेर लगुन् भनेर हो, लगुन् भनेर।
गम्भीर कुरा गर्दै हुनुहुन्छ है सर तपाईँ। ल तपाईँ धरान नगरको नजिक बस्नुहुन्छ तपाईँ, अब तपाईँको नजरमा हर्क साम्पाङले गरेका कामहरू कतिका सकारात्मक छन्, त्यसले समाजलाई अथवा धरान महानगरपालिकालाई कतिको सकारात्मक सन्देश दिइरहेको छ, तपाईँको विचार के छ यसमा?
सबैको लागि यो सकारात्मक नहोला, तर उनलाई लागेको छ र वास्तविकता पनि त्यो पनि हो। किनभने काम नगरिकन त तपाईँ हामीले चाहिँ खाना पकाएर खाउँ, त्यो नमाज्ने हो भने अनि त्यो भाँडा धोइन्छ त? धोइँदैन, त्यहाँ परिवर्तन त देखिएन नि त।
हजुर,
त्यसकारण समाजलाई परिवर्तन गर्ने भने उनले जुन एक्सन ओरिएन्टेड भएर अगाडि बढेका छन् नि,
होइन, उनले भनेका कुराहरू महत्त्वपूर्ण हुन्। फेरि पानी भनेको जनताको निम्ति विकास होइन, यो नैसर्गिक अधिकार हो, बाँच्ने आधार पनि हो भनेर उनले भनेको कुरा त सत्य हो। फेरि शैली गलत भयो नि त उनको।
हाम्रो हो, यो त हाम्रो मुटुसँग र हाम्रो यो जीवनसँग जोडिएको कुरा हो है। पानी भन्ने चिज एकछिन मात्रै हाम्रो शरीरबाट छुट्याउने बित्तिकै हामी कोही पनि रहँदैनौँ। त्यसैले यति धेरै महत्त्वपूर्ण कुरामा किन खेलाची गरियो? यो जहिलेको जहिले चाहिँ तपाईँको खालि पोलिटिक्स मात्रै गरिएको छ होइन, केन्द्र सरकारले भनेको कुरा मात्रै गर्नुपर्ने भन्ने छैन। यो त ठुलो प्रोजेक्ट हो, यसले चाहिँ दीर्घकालीन समस्या चाहिँ धरानको लागि चाहिँ त्यो पानीको समस्यालाई समाधान गर्छ, यसलाई चाहिँ अहिले नै सम्बोधन गरौँ भन्ने खालको त्यो समन्वय खोजिरहेको थिएँ हर्क साम्पाङले। अब फेरि यहाँ जब उनी चाहिँ सिंहदरबारमा खाली गाग्रो लिएर गए त्यो बेलामा चाहिँ कुनै मन्त्रीहरूले चाहिँ भेटघाट गर्नु भएन, खानेपानी मन्त्रीले मात्रै भेटघाट गर्नुभयो। त्यसमा पनि चाहिँ तपाईँको एक वर्षभित्र चाहिँ यो सल्टाउने भनेको छ। अब एक वर्षभित्रमा त एमालेको सरकारै जान्छ, काङ्ग्रेसको सुरु हुन्छ, त्यहाँसम्म चाहिँ लड्काउने, त्यस पछाडि काङ्ग्रेसको सरकार हुन्छ, जेसुकै गरून् भने पछाडि यो मुद्दा पछाडि रहन्छ। हेर्नुहोस्, अहिले जुन खानेपानी मन्त्री जुन यादव हुनुहुन्छ, उहाँले जुन बोल्नु भएको छ नि एक वर्षभित्रमा चाहिँ हामी चाहिँ यो पुरा गर्छौँ गर्छौँ भन्नुभएको छ नि, यो हुँदैन।
हजुर हजुर, ए यो पुरा हुँदैन त्यसो भए, आशा देखाएको मात्रै हो यो।
जबकि हुँदैन, यो आश्वासन मात्रै हो। यो एमालेको सरकार भनेको अब लगभग पनि एक वर्ष त बाँकी होला, त्यस पछाडि त उनीहरूको सेटिङै छ। त्यसो भएको हुनाले त्यो अब एक वर्षसम्म लड्काउने यताउति गर्ने भन्ने। र अर्को कुरा के राखियो भन्दाखेरि फेरि स्थानीय तहलाई नै चाहिँ गल्ती कमजोरी देखाइयो। स्थानीय तहले जुन त्यो मुआब्जा दिनुपर्ने, जुन ठाउँबाट चाहिँ पाइप चाहिँ बिछाएर ल्याइन्छ पानी, त्यहाँको जमिन चाहिँ जमिनको त्यो अधिग्रहण गर्नु पर्यो नि, जमिनको मुआब्जा दिनु पर्यो स्थानीय सरकारले, त्यस पछाडि हामी बजेट पठाउँछौँ भनेको छ।
हजुर।
अब यो कतिको सत्यता हो? यो हर्क साम्पाङले मात्रै एउटा चाहिँ मिडियामा बोलेर हुँदैन, खानेपानी मन्त्रीले मात्रै बोलेर हुँदैन, एक्लै एक्लै बोलेर त हामीले के विश्वास गर्ने? कहाँ पुग्यो त? मुआब्जाको कुरा हो कि होइन त?
उनीहरूले त मुआब्जा, स्थानीय सरकारले मुआब्जा दिन नसकेको कारणले गर्दाखेरि त्यो समस्या त्यहीँ के अरे अड्केको हो, कहाँ हामीले चाहिँ बजेट नदिएर हो भन्ने बनाएको छ नि त।
त्यो स्पष्ट हुनु पर्थ्यो होइन?
अब यो सत्यता के हो त? यो पनि हामीले बुझ्न जरुरी छ।
ओके सर, अन्तमा छौँ। जाँदा जाँदै हर्क साम्पाङलाई आजको कार्यक्रमबाट, नेटपाटि मिडियाको यो भिडियोबाट तपाईँको सन्देश के रहन्छ? ल।
मेरो सन्देश के छ भने तपाईँले राम्रो काम गरिरहनुहोस्, तपाईँलाई मुद्दामा मामिला लाग्लान्, किन भन्दाखेरि हामीले त देखेकै छौँ राम्रो काम गर्नेलाई चाहिँ यहाँ चाहिँ तपाईँको के अरे कसैको भागै तान्न आए जस्तो तरिकाले व्यवहारहरू हुन्छ।
हजुर।
अब त्यसमा तपाईँ सत्यवादी हुनुहुन्छ, तपाईँ अगाडि बढ्नुहोस्, सतीसाल जस्तो भएर अगाडि बढ्नुहोस् होइन। अब त्यसमा कानुनका विषयमा तपाईँले बुझ्नै भएको होला होइन। अब कसरी चाहिँ तपाईँको उनीहरूले जसरी जिस्काउँछन् तपाईँले पनि त्यही ढङ्गले अगाडि बढ्ने हो। किन सिरियस हुनु पर्यो र? कुनै सिरियस हुनुपर्ने चाहिँ इस्यु नै आएको छैन। सिरियस हुनुपर्ने त जब साँच्चै नै भ्रष्टाचार गरेको हो भने त त्यहाँ चाहिँ लुकलुक काम हुनुपर्ने हो, थरथर काम हुनुपर्ने हो। अब जहाँ भ्रष्टाचारै भएको छैन भने जसरी चाहिँ किचकिच गर्छन् त्यसरी नै जवाब दिए उनले। त्यस कारणले तपाईँले डराउनु पर्ने केही कारण छैन। र तपाईँले जुन बुझ्दै हुनुहुन्छ कि एउटा समाजमा विकास गर्ने हो भने चाहिँ हामीले अब यो तरिकाले जानुपर्छ, हिजोकै तरिकाले चाहिँ कुर्सीमा चाहिँ थालु भएर बसेर चाहिँ परिवर्तन आउँदैन भन्ने जुन बुझाइ छ यो पनि एक हदसम्म अत्यन्तै राम्रो छ।
हुन्छ सर, समय दिनुभयो, यो महत्त्वपूर्ण संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।